साथीहरू कताबाट गयो कि?
नेपालकै ठुलो दाबी गरिएको गुफा हो। दक्षिण एसियाकै ठुलो भन्ने दाबी गरिएको
सिद्ध गुफा
नेपालको चाहिँ सबैभन्दा ठुलो गुफा हो।
गुफा
अद्भुत गुफा छ यो। गुफा हेरिसकेपछि
होइन, लाइट बाल्ने मान्छे पछाडि बस्नुपर्छ क्या है? गाह्रो गाह्रो नै पर्छ।
यो गुफा त अचम्मकै छ है, निकै विशाल छ यो,
निकै विशाल।
विशाल गुफा।
हेलो,
ल हेर्नुहोस् है, विशाल गुफा।
यहाँ लाइटको व्यवस्था रहेछ।
गुफाको मजा बेग्लै हो।
अनि हजुर सधैँ यसरी ध्यानमा हो कि कहिले काहीँ?
होइन, सधैँ हो, म त 11 वर्ष भयो।
11 वर्ष भयो यहाँ बस्नुभएको। ओहो, अनि खाना यहीँ बनाउने फेरि?
होइन, अहिले त तल छ, म 1 नम्बरमा छ मेरो कुटिया।
ए,
दिउँसोमा 4 नम्बरमा हुन्छु, बिहानमा 1 नम्बरमा हुन्छु राति।
एक्लै बस्दा डरको अनुभूति हुन्न?
म 6 वर्षभित्रै बसेको हुँ।
ओहो,
अहिले तल बनाएको 6 वर्ष हुन लाग्यो।
यसो धार्मिक विश्वासको बारेमा के के भनिदिनुहोस् न।
अब यो गुफा अद्भुत छ, यो गुफै अद्भुत छ। यो गुफामा यहाँ यस्ता यस्ता चाहिँ ध्यान बस्नेहरूको लागि बहुत लाभदायक गुफा छ। अरू नै आउनुहुन्छ बाहिरबाट नि, कति आएर बसेर ध्यान बसेर जानुहुन्छ। साउनको महिनामा त सोमबार सोमबार यो गुफामा मान्छे हटाउँदैन, शिव भक्तहरू धेरै आउँछ।
ओ त्यो बत्ती बाल्नु भयो के रे? खिचौँ न यहाँ। बालो बालो बालो। ओ पाजु। सिद्ध बाबा।
सुगन्धिं
एकछिन बालो म त। पाजु। यो त अटोमा गर्नुपर्छ भाइ एकचोटि।
दिव्य अनुभूति
हो, साँच्चैको दिव्य अनुभूति नै हुन्छ त।
बाबा।
बाबा जय होस्।
बेलुकी बस्नुहुन्छ?
बस्दिनँ बाबु, बेलुका झर्छु हजुर। पहिला बस्थेँ, अचेल बस्दिनँ। यहाँ खाने पिउने केही व्यवस्था छैन, बेलुका बनाएर खान्छु तल झरेर,
यस्तो राम्रो गुफा रहेछ।
फेरि बिहान आइपुगिहाल्छु म।
पाजु। हेर न यार है। बाबा नै छ त्यहाँ। बालो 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 लाइट बालो। उता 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 यता होइन।
कहाँको आउने?
ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मुक्षीयमामृतात्।
ए, मुटु दर्पण नै हुनु पर्यो नि।
शिवाय
किन?
ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मुक्षीयमामृतात्।
खै कहिले चित्त पसेर बसेको अवस्था भयो भने त फेरि।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मुक्षीयमामृताम्। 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 ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मुक्षीयमामृताम्।
यहाँ त यहीँ छ कि यही ठाउँमा के अरे कवि गोष्ठी साहित्यिक कार्यक्रम कति बाबु त्यो बेला चाहिँ कति गएको थियो कति
ॐ त्र्यम्बकं
यहाँ प्लास्टर गरेको छ नि त।
यजामहे सुगन्धिं पुष्टिवर्धनम्।
यो थिएन नि त पहिला, त प्लास्टर थिएन, अहिले प्लास्टर गरेको छ। ल जानु तल गएर यति बेला हामी तल त्यहाँ तल पुगेर म सर हामी यहाँ भिडियो खिच्नु तल। हामी यसरी बसिरहेको छौँ, तल पुगेर साथी तल पुग्छ अनि
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मुक्षीयमामृताम्। यो अहिले हामी तनहुँको प्रसिद्ध धार्मिक पर्यटक स्थल सिद्ध गुफामा आइपुगेका छौँ। यस प्रकारबाट हाम्रो नेपाल पत्रकार महासङ्घ तनहुँ शाखाको यो दिव्य कार्यक्रम अन्तर्गत यो धार्मिक क्षेत्रको पर्यटकीय प्रचार प्रसार गर्ने उद्देश्यले अहिले हामी यो सिद्ध गुफामा भित्र प्रवेश गरेका छौँ। यस प्रकारबाट निकै नै सुन्दर, निकै नै अलौकिक हामी दृश्य देखाइरहेका छौँ। यो दिव्य अनुभूति भइरहेको छ। अहिले हामी यो सुन्दर सिद्ध गुफाबाट हामी देखाइरहेका छौँ।
कहाँ यहीँहरू पल भएको यता ए
निकै नै दिव्य अनुभूति भइरहेको,
यता कहाँ कता यता
निकै नै सुन्दर।
ए यहाँ ए साथी हो, ए साथी हो, यता हेरौँ त, यहाँबाट माथि सिधै पाल छ अरे।
यो हामीलाई हावा आएको जति जम्मै त्यहीँबाट हो।
ओ यहाँ हेर, यता माथि यहाँ
त्यहाँ पल छ, त्यहाँबाट ऱ्याप्लिङ गरेर झर्ने हो। म त्यहाँबाट झरेको छु।
अनि त्यहाँबाट आउनु मिल्छ कि मिल्दैन त?
ओ यहाँबाट रे, ओ यहाँ यहाँबाट रे, यहाँबाट तल झर्ने रे।
त्यहाँबाट माथिबाट आउनु मिल्छ।
डोरीमा ऱ्याप्लिङ गर्नु पऱ्यो, नभए मिल्दैन।
अनि यहाँबाट निक्लिने ठाउँ छैन।
छैन।
गजब रहेछ त्यहाँ।
ए यहाँ यो माथिबाट ऱ्याप्लिङ गरेर तल झर्नु मिल्छ?
मिल्छ, म झरेको छु कि।
ए यो चाहिँ कहाँबाट गर्ने त?
ऊ भयो माथि यहाँ पल छ कि एउटा देखाउनु त।
ऊ यहाँ, ऊ यहाँ।
अनि त्यहाँ कसरी जाने त?
यता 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 माथि बाटै छ कि पल
माथिबाट जाने।
ए अँ, ऊ त्यो पल।
बाटै छ। त्यो ससराको कोरिन्टारको टोलीसँग आएको, त्यहाँबाट ऱ्याप्लिङ गर्दै डोरीबाट झऱ्यो कि।
अँ ए त्यो माथि डाँडाबाट
त्यहाँबाट अलि उताबाटै हिँडेर जानुपर्छ।
यस्तो राम्रो ठाउँ रहेछ यहाँ डिपी सर।
त्यो त राम्रै देखिँदो रहेछ त, उजिलो
प्रोम्याक्स हो कि प्रोम्याक्स भनेको नाफा यही छ कि।
देखाउने
डोरीसँग त डोरीसँग त जानै परेन त्यति, केही पनि छैन कि मुना,
चट्ट परेन है।
केही छैन भयो।
केही पनि छैन कि। यही हो क्या बेस लाइन यही हो त।
ओ त्यहाँ एउटा ध्यान गर्ने ठाउँ पनि छ क्या माथि।
त्यति जानै परेन कि मुना तिमीहरू त। म त गएर आएको मान्छे हो यार।
कहिले
यो हो नि त इम्पोर्टेन्ट ठाउँ त। यहाँबाट हेर्न तिनचोटि चारचोटि भइसक्यो नि।
कहिले तिमी माथि गयो?
कहाँ माथि त गएन, ऱ्यापलिङको लागि त म गरेको, माथिबाट चाहिँ चिच्याउने अनि तलबाट भिडियो खिचिदिनु गरेर लाइट नपुगेर फर्केको।
ओ माथि पालमा माथि पस्दै त्यहाँ।
कोही मान्छे
ओहो महादेव भगवान् महादेव।
प्रतापे ढिलो गर्ने बाटो गरेर जाऊँ जाऊँ
साथीहरू फर्किनु फर्किनु, ढिलो भइसक्यो कि
जाऊँ, हामी जाऊँ न, आउनु।
त्यही हो।
ए ऊ उहाँ पर मागिसक्नु भयो।
धेरै छैन क्या।
यहाँ आएपछि ढुङ्गाको चाङ लाउनु पर्छ अरे कि?
जय सन्तराज की जय होस्।
जय होस्, जय होस्।
ढुङ्गाको चाङ लगाएर जानु पर्यो।
ल बुढी आऊ, तिमी र मैले बनाउनु
एउटा मागेर जानु पर्यो ढुङ्गाको चाङ लगाएर।
आऊ आऊ, तिमीले नि बनाउनु ल, यहाँ आयो बुढी। नयाँ बनाउने हो क्या लाठी, पुरानो बनाउने हो?
ल बनाए है मैले ल घर।
चाङ लाउनु मिल्ने ढुङ्गाहरू पनि भेट्यौँ, देखिन क्या हो।
जतिसुकै हावा चले पनि हाम्रो यो चाहिँ नि मन्दिरको गजुर नभत्कियोस्।
ए बुढा, तिमीहरू बुढा बुढी भएर एउटा घर बनाऊ न।
बनाइसकेँ।
यहाँ मेरो बुढीले बनाइरहेछन्, म चाहिँ त्यहाँ पछाडिबाट गरिरहेको छु।
यता आएर ल छिर्ने ठाउँ ल।
बुढाले उता त्यो ताल खोलातिर लिएर जानु लाउनु भयो।
दाइलाई पौडी खेल्न आउँछ त्यही भएर नि। ल त आइहाल्यो।
नेटमा टिप्दै टिप्दै
हजुर बनाउनु।
यहाँ त नेटै टिप्दो रहेछ नि त। ए
यसमा लाइटको व्यवस्थापन गर्न सकिन्थेन भने बत्ती के
बत्तीको त व्यवस्था त हुन सक्छ नि त।
बिजुलीको के
हुन्छ, जाने हो तपाईँ पनि झर्ने हो?
जाने
दाइ कति टाइम लाग्छ त्यहाँ झरेर आउन? ल बाल्नु त बन्द।
जाने गाह्रो हुन्छ होला डिपी सर।
भीम सर, हेलो भीम सर, के छ खबर?
हजुर
ए यो त डेन्जर रहेछ हौ। भीम सर, यो सरले यो यता देखाउनु लागेन है। साथीहरू त आएनन्। जाने हो त?
जाने म जाने।
ए तलतिर जानुभयो क्या? ए तल निस्किन्छ र? निस्किन्छ नि त, यो बाटै छोडेर तलतिर निस्किन्छ नि त।
उता राम्रो ठाउँ रहेछ यार।
धेरै पछि आएको ठाउँ यसो
तलतिर जानुभयो कि रे अध्यक्षज्यूहरू त?
हो र, तल जानुभयो यहीँबाट?
अँ अँ औ उता उता।
हो र, ए अध्यक्ष मात्रै हो?
छ एकजना त्यो गाइड।
ए उहाँ तल रहेछ त है। ए त्यहाँबाट तल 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 झरे हो? ए हजुर, त्यस्तो गएको रहेछ त हौ।
अब त्यहाँबाट त तलतिर निस्किने ठाउँ छ र त?
निस्किन्न।
ए त्यहाँबाट माथि आउने फेरि।
यस्तो गजब ठाउँ रहेछ यार,
त्यो नि
मान्छेलाई यस्तो ठाउँलाई प्रमोट गर्न सकिने।
यो महेन्द्र गुफा चाहिँ के छ त नि हो क्या यता त्यो त यो के गुफा त नि त्यो त अनि
अरू गुफा त के गुफा छ?
बजार आयो यस्तो रहेछ कि नजिक बजार। अब यो छोइएको भए यो पनि यस्तै हुन्थ्यो।
हो
यो पनि टाढा होइन कि, यो हाइवेबाट 1 किलोमिटर भनेको पनि टाढा हुन्छ।
यस्तो मजाको गुफा
साधन आउँदैन, अब हिँडेर आउनुको त्यस्तै
यार। यो चुन ढुङ्गा
आउनु त आइरह होला नि, गाडीहरू आइरहेको छन् तर आउँछन्। तर बजार अब
ल जाँदैन।
पोखराको नजिक जस्तो भएदेखि
होइन, पोखरा नजिक होइन यो पनि।
डुम्रे कि आरमा भए पनि यो चकाचक हुन्थ्यो नि त्यस बजार नजिक।
यो अरू केही होइन, बाटो अलि माथि आउनुपर्छ कि।
हो यस्तै भिमातमा पनि छ नि त यो सिद्ध गुफा भन्ने। त्यहाँ त चाहिँ भित्र जानै सकिँदैन।
यहाँबाट त भित्रभित्रै पर्छ।
टप्लक्क पुरै लाइन हालिदिने रहेछ अनि प्रचार प्रसार गर्ने भने राम्रै हुन्छ यसले है।
लाइन हाल्ने राम्रो हो, लाइन हाल्नु हुन्न।
यहाँ यो यहाँबाट है पल
जाउँ जाउँ, बिस्तारै जाउँ,
माथिबाटै झरेछ
बिस्तारै जाउँ, बिस्तारै जाउँ।
यता छिटो भयो क्या।
ल बिस्तारै जाउँ ल।
यहाँ
यो भर्याङ यो हालेर राम्रो भयो भने
भरे प्लास्टर गरेको
पऱ्यो।
पहिलाकै ठिक थियो है, प्लास्टर नगरेकै भए ठिक थियो। पुरै नेचुरलै छ त्यो चाहिँ। बरु त्यो भनेको छ ठिक थियो कि गाह्रो हाल्नु पहिला। अब पहिला गाह्रो होला हुन्थ्यो, यो प्लास्टर गरेर।
अलि यहाँतिर आउँछ लाइन। यहाँबाट हामीले रिपेलिङ भन्छ नि, एप्सेलिङ भन्ने चाहिँ यहाँबाट
रिपेलिङ
के गर्नु सकिन्छ?
यहाँ होइन, यहाँ ठाउँै छैन। तपाईँले यहाँ देखाएको भागेको माथि हो, झरेको चाहिँ यहाँ यहाँबाट ट्याक्कै झरेको यहाँ, यसो झरेको यहाँ, यहाँ छ नि, होइन ब्याग छ यता
मैले त डिभालप हो कि भन्ने
लागेको थियो मलाई, डिभालप गरेको छैन भने।
आउँ ल।
अब यसलाई चाहिँ कलरिङ गरेर यो नेचुरल जस्तै बनाइदिनुपर्छ क्या।
त्यो हुनु पर्ने
यो
साथीलाई बिजुली बत्ती चाहियो अरे मर्ने।
अनि यो ढलानै गर्नु हुन्थेन कि त्यो ढलान अलि
अन्त त्यो बिजुली बत्तीवाला त मजा आउँदैन भन्नु।
कस्तो लाग्यो अध्यक्ष? खतरा थियो कि नै? पहिलोपटक हो नि तपाईँ? हामी फर्काउँदैछौँ अहिले। यो अति ठुलो गुफा रहेछ।
विविधता निकाल्नु पर्ने हो, टाँगेर लानुपर्ने है, गर्नुपर्ने। कसले राखेको पहिला दियो भाइ, ओ भाइ
दिप्सा
यता आउनुहोस्। हेर्नुहोस् त्यहाँ हेर्नुहोस् हौ भाइ, बदमासहरू त्यसको हात काट्नु पर्ने नि त।
यस्तो यस्तो राम्रो आकृति छ
Wow, look at brain, huh?
ठ्याक्कै त्यो स्केलेटन टाइपको, कम्प्लिट स्केलेटन टाइपको कि।
यस्तो
हो, यसमा यहाँभित्र त कवि गोष्ठीले गरेको थियो नि, यहीँभित्र बसेर कविहरू गरेको त्यो बेला आएको थियो, कवि गोष्ठी गरेको थियो।
यहाँ चाहिँ चिप्लो छ, यो त जोडिसकेको है, एकदम चिप्लो छ है बिस्तारै है।
सकिन्छ झर्न?
तर यो हेर्दा चिप्लो जस्तो देखियो नि, खास चिप्लो चाहिँ नभए पनि है।
अँ भयो नि त्यो। अँ
ठिक छ, ठिक छ। Nice. Good. Squat by squat. सानो गर।
यति चाहिँ चिप्लो रहेछ क्या।
स्क्वाट सानो नै सानो स्क्वाट गर। नाइस।
यति चाहिँ चिप्लो रहेछ कि, अन्त चाहिँ चिप्लो देखि चिप्लो छैन, त्यहाँ चाहिँ चिप्लो रहेछ।
यो तपाईँ स्विमिङ पुल
हो।
छाती छाती पानी बर्खामा। मैले यहाँ छ नि विदेशीहरू चाहिँ यहाँ मजाले स्विमिङ गर्न आयो कि त
ए
पुरा लेखेको हो होटलहरू। यहाँ स्विमिङ पुल भयो बर्खामा त यति यति पानी हुन्छ
यही है
यहाँ।
हामी एक रात यहीँ सुतेको कि नारायण खड्का, म, सागर, विष्णुकान्त अनि अर्को विदेशी पाँचजना यहाँ सुतेको राति टेन्ट टाँगेर।
सुतेकै
राति सुतेको त नि यहाँ त
आनन्द रहेछ।
दारू खाएर आएर सुत्यो, कता कता जाडो हुन्थ्यो।
यस्तो नै ठाउँ है।
ए यो बाटो होइन,
होइन,
Dead end. दामी हुन्छ पानी यहाँ चाहिँ समरमा है। म उता आउँदै थिएँ कि अन्त तिन चारजना गेस्टलाई होइन
ए यहाँ चाहिँ प्लास्टर गरे हो।
कहाँ नेचुरल हो।
त्यो ऊ चाहिँ सिँढी बनाएछन्, बिहाल्छन् त्यो सिँढीमा नबना।
उनीहरूको साथीहरूलाई चाहिँ महेन्द्रको बच्चा चाहियो भन्छ नभने।
बत्ती चाहिँ इमर्जेन्सी हुँदाखेरि चाहिन सक्छ यहाँ।
यहाँ अक्सिजनको समस्या त पर्दैन नि।
यत्रो ठुलो छ,
खै भएन नि त, हामीलाई केही अप्ठ्यारो छ छैन।
होइन।
तर कोही कोही त फोबिया हुन्छ क्या।
त्यो फोबिया हुन्छ तर अक्सिजन समस्या त होइन।
मैले विद्यार्थी फोबिया हुन्छ त।
यस्तो यो उसोहरूको गन्धले नै हुन्छ नि त, यस्तो यो पहाडहरूको गन्धले हुन्छ नि त भर्खर।
बाबा ल आज गएँ।
ल अब म पनि झर्ने बेला।
हो, अन्त तपाईँले यहीँ बस्ने
होइन, राति 4 नम्बरमा 1 नम्बरमा भुत्यार
हो घर हो?
दिउँसो गुफामा, राति भुत्यार।
ए ल, बुझेर भने के हो?
भुत्यार भने त्यहाँ छ क्या एउटा हाम्रै बन्दीपुरमै 1 नम्बरमा।
अँ, राम्रो सफा गरेर
पुरा पानी खाएर यहाँ फालिरहेको छ।
बत्तीको व्यवस्थापन त रहेछ, बल्दैन रहेछ।
त्यो पहिला त्यो प्रोग्राम गर्दा ल्यायो क्या, त्यसपछि हाल्थ्यो
पूर्ण सिंह भाइलाई ल भाइ तिम्रो त हो भन्नु आयो।
है।
है त्यता त्योबाट छ, फेरि त्योबाट छ,
बिस्तारै बिस्तारै
साथी कुर्सी
ज्यान ठुलो छ फेरि सरको है, भडक्कै भयो। जोगेठा कच्याक्कै हुन्छ फेरि, सुत्नु खाएको हुन्छ नि त।
त्यो चाहिँ मलाई थाहा लाग्छ, म अहिले कि त्यहाँ निस्केको हो।
ल
आवाज आयो।
पछि एउटा अलौकिक स्वर्गको आनन्द हुन्छ, जबकि यहाँ आएपछि शीतलताको अनुभव साथसाथै यो सिद्ध गुफामा प्रवेश गरेपछि भित्र विभिन्न आकृतिहरू, त्यहाँ ऋषिहरूको आकृति, त्यहाँ देवताको आकृतिहरूदेखि लिएर त्यहाँ चुनबाट बनेका एकदमै विभिन्न प्रकारका धार्मिक आकृतिहरू हेर्दै त्यहाँबाट पानी चुहिरहेको देखिने, त्यहाँ एउटा ताल पनि छ र यो मोटामोटी 450 मिटर लामो भन्ने छ, अझ त्योभन्दा पनि बढी लामो छ यो। त्यस कारणले भित्र पुगेपछि सर एउटा त घरै अटाउने यति ठुलो गुफा सायद नेपालमा त छँदै छैन, यो एसियाको चाहिँ ठुलो गुफा भन्ने चाहिँ सबैको भनाइरहेको छ र बन्दीपुर गाउँपालिकाले नै त्यही भनिराखेको छ। त्यस कारणले यहाँ एकपटक आउनै पर्ने महत्त्वपूर्ण ठाउँ हो। तर विडम्बना के रह्यो भने हामीले प्रचार प्रसार भने जति गर्न सकेका छैनौँ र यो आज पत्रकार महासङ्घको जुन घुम्ती बैठक छ यो एकदमै महत्त्वपूर्ण लागेको छ मलाई, किनभने हाम्रा अध्यक्षज्यूले भन्ने बित्तिकै यो असाध्यै महत्त्वपूर्ण छ, हाम्रो पूर्ण साथ र सहयोग रहन्छ है भनेका थियौँ। किनभने जति मात्रामा यो प्रचार प्रसार भयो त्यति मात्रामा यो गुफामा आउने मानिसहरूको भिडभाड हुन्छ। यो जति प्रचार भयो त्यति बन्दीपुरको पर्यटन पनि उचालिन्छ र जति प्रचार भयो बन्दीपुर गाउँपालिकालाई आम्दानी पनि हुन्छ, यहाँका जनतालाई आर्थिक रूपमा समृद्धि प्राप्त गर्न पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस कारणले अब हामीले यसको प्रचार प्रसार राष्ट्रिय रूपमा व्यापक गर्नुपर्छ भन्ने मलाई लागेको छ। आज तनहुँ जिल्ला स्थित सबै सञ्चार माध्यमका हुनुहुन्छ, यसले राष्ट्रिय रूपमा यो एकदमै यसले प्रभाव पार्छ भन्ने मलाई लागेको छ। हामीले विशेष गरेर यसलाई प्रवर्धन गर्ने भन्ने हिसाबले यो वर्ष बजेटिङ पनि हामीले गरेका छौँ। यसका रङ रोगनका कामहरू, बाटोहरू अलिअलि बनाउनु पर्ने छ, सिँढीहरू हामी त्यो बनाउँछौँ। यहाँ बेन्च कुर्सीहरू राख्ने एउटा ठुलो अक्षर सहितको चाहिँ सिद्ध केभ भनेर लेखेको त्यो बनाउँदैछौँ र त्यो बाहेक अरू पनि यहाँ गर्नुपर्ने सौन्दर्यीकरणका कामहरू गर्छौँ। खास गरी यसलाई त्यसरी प्रचार गरियो भने यो देशैभरिबाट संसारभरिबाट आउने पर्यटकहरू बन्दीपुर आउनुहुन्छ, त्यहाँबाट यो गुम्बा, त्यहाँ बन्दीपुरको चाहिँ गुम्बा छ। गुम्बाबाट हामी सर तल झरेर आइयो भने सबै सिँढीयुक्त बाटो छ, रेलिङको व्यवस्था छ, जसले गर्दाखेरि आउन पनि सजिलो छ। त्यो जङ्गल विहार गरेर यस्तो जङ्गल हेर्नै पाइँदैन। जङ्गल घुम्दै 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 सिद्ध गुफामा आएपछि शीतलता एकदमै, त्यो जङ्गलको अनुभव पनि हुने, यहाँ आएपछि चाहिँ एउटा छुट्टै स्वर्गीय आनन्द प्राप्त गर्ने भएको हुनाले यो एकदमै महत्त्वपूर्ण छ। यो धार्मिक दृष्टिकोणले पनि यो महत्त्व छ। यो यहाँ विशेष गरेर बोलबम चाहिँ यहाँ साउनमा बोलबम चल्छ र यहाँ पूजा पनि हुन्छ। एकजना बाबा भित्रै बसिराख्नु भएको छ। यो चाहिँ सिद्ध बाबाको चाहिँ यहाँ दर्शन पाइन्छ र सिद्ध बाबाको दर्शन गरेपछि हामीले चिताएका कुराहरू पनि पुगिराखेको छ, पुग्छ भन्ने किंवदन्ती छ। त्यो धार्मिक हिसाबले पनि यहाँ धेरै पर्यटकहरू आउनुहुन्छ र अन्य हिसाबले पनि यो त यस्तो ठुलो फराकिलो ठाउँ, यो देख्न पनि एउटा अलौकिक छ, सुन्दर छ, कतै पनि देख्न नपाउने। यो आएपछि चाहिँ यसले हामीलाई आहा कति राम्रो ठाउँमा आइयो, यस्तो पनि छ नेपालमा भन्ने चाहिँ एउटा भावनाको चाहिँ सबैमा विकास भइराखेको छ। त्यस कारणले म हजुरहरूको सबैको यो सञ्चार माध्यमबाट एकपटक जीवनमा सिद्ध गुफा बन्दीपुर विमलनगरबाट माथि उक्लन सकिन्छ आधा घन्टामा। बन्दीपुर आएर बस्ने, बन्दीपुर बसेर त्यहाँको चाहिँ होमस्टे लगायत होटलहरूमा बसेर बिहान चाहिँ हाइकिङ गर्दै सिद्ध गुफा आउने अनि फेरि फर्किएर बन्दीपुरै जान पनि सकिन्छ, नभए तल विमलनगर झरेर त्यहाँ चाहिँ विमलनगर होमस्टेमा गएर त्यहाँ मिठो अर्ग्यानिक खाना खाएर फेरि गन्तव्यतिर जान सकिन्छ। त्यो कारणले जीवनमा एकपटक पुग्नै पर्ने ठाउँ हाम्रा देशका महत्त्वपूर्ण ठाउँमध्ये यो बन्दीपुरको सिद्ध गुफा हो। जसरी मुस्ताङमा चाहिँ मुक्तिनाथ एकपटक जीवनमा पुग्नै पर्ने ठाउँ हो, स्वर्गकी अप्सरा भनेको रारा पुग्नै पर्ने ठाउँ हो। त्यस्तै गरेर सोलुखुम्बुको हाम्रो यो सगरमाथा त्यो एकपटक चाहिँ आँखाले त्यहीँ पुगेर हेर्नै पर्ने ठाउँ हो भने जस्तै यो बन्दीपुरमा रहेको सिद्ध गुफा एकपटक जीवनमा पुग्नै पर्छ। यो पुगेन भने हामीले यो चाहिँ यस्तो अलौकिक ठाउँ चाहिँ गुमाउनेछौँ, हेर्न पाइने छैन। त्यसकारणले सबैजनालाई म बन्दीपुरमा आएर यो गुफा हेरेर आहा भनेर आफ्नो चाहिँ मनलाई शान्त, यहाँ आएपछि फेरि कुनै कुराको चिन्ता हुँदैन। त्यहाँ बाबाजीले ध्यान गरेर बस्नु भएको छ, एकछिन त्यहाँ गएर चाहिँ ध्यान गरेर बसेपछि यो मनमा लागेका, यो दिमागमा भएका सबै विकृतिहरू उडेर एकदम शान्तपूर्वक स्वच्छ मन र दिमाग लिएर चाहिँ फर्कन पर्ने पाइन्छ। त्यसकारणले सबैजना म देशवासी, नेपाल लगायत यो राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा सबैजनालाई एकपटक जति जे अप्ठ्यारो परे पनि बन्दीपुरको विमलनगरबाट आधा घन्टा, बन्दीपुरबाट एक घन्टा झरेर यो सिद्ध गुफामा आएर अवलोकन गरिदिन अनुरोध गर्दछु। यसका साथसाथै म सबै पत्रकार साथीहरूप्रति धेरै धेरै आभार व्यक्त गर्छु। पत्रकार महासङ्घले यस्तो बैठक एकदमै महत्त्वपूर्ण बैठक राखिदिनु भएको छ। अब बन्दीपुरका अरू ठाउँमा पनि राख्नुपर्छ। हजुरहरूलाई अर्को पटक पनि एउटा यस्तो बैठकको आयोजना गरिदिनु होला। हाम्रो कार्यकालमा फेरि एउटा बैठक यस्तै ठाउँमा चाहिँ हामी म्यानेजमेन्ट गर्छौँ र प्रचार प्रसार गरेर बन्दीपुरमा धेरै ठाउँहरू छन्। यहाँबाट हुस्लाङकोट गढी छ, त्यहाँ एउटा राजाको त्यो बेला मुकुन्द सेन राजाले त्यो चाहिँ आफ्नो कब्जामा लिएपछि त्यहाँ एकजना सेना त्यहाँ चाहिँ यो हेर्ने भनेर एकजना चाहिँ त्यहाँ राजदूतहरू चाहिँ राखेका थिए, त्यहाँ पुग्नै पर्ने छ। मुकुन्देश्वरी डाँडा त्यहाँ दरबारको भग्नावशेषहरू छ, मन्दिर बन्दैछ। मुकुन्द सेन राजाले राजगद्दी छोडेर देवघाट जाने बेलामा झब्रीमा गएर एउटा बाहुनको घरमा बस्दाखेरि बसेर भोलिपल्ट चाहिँ त्यहाँ तरबार त्यही छानामा घुसारेर चाहिँ देवघाट जानुभयो। त्यो भोलिपल्ट चाहिँ त्यो छानामा चाहिँ पुरा कामिरहेको चाहिँ देखेपछि के छ भनेर हेर्दाखेरि तरबार देखियो र बन्दीपुरमा खड्गामाईमा ल्याएर स्थापना गरियो। बन्दीपुरको आराध्य देवी खड्ग देवीको दर्शन पनि गर्न पाइन्छ र नजिकै त्यहाँ मणि भन्ज्याङ भन्ने छ। यो मणि भन्ज्याङमा चाहिँ मणि मुकुन्द सेन त्यहाँ गएर पनि तपस्या गर्नुभएको रहेछ। त्यहाँ पनि हामीले उहाँको कुटी बनाउँदैछौँ। र त्यस्तै गरेर टुँडिखेल 180 डिग्रीका चाहिँ हिम श्रृङ्खलाहरू 8000 मिटरभन्दा बढी तिनवटा, 8000 मिटरभन्दा अग्ला तिनवटा हिमालहरू यहाँ हाम्रो आँखाले देख्न सकिन्छ बन्दीपुरबाट। त्यो बाहेक अरू 7000 देखिका धेरै हिम श्रृङ्खलाहरू देख्न सकिन्छ। मर्स्याङ्दी उपत्यका त्यस्तै छ र बन्दीपुरका अरू धेरै, यो चाहिँ करिब करिब चाहिँ 400 वर्ष पुरानो पौराणिक सहर बन्दीपुर, त्यहाँ पुगेपछि छुट्टै आनन्द आउँछ। यो सबै हेर्नको लागि, होमस्टेमा रमाउनको लागि, गुरुङ र मगर कल्चरमा रमाउनको लागि यता Ramkot homestay, Korikha homestay, Dharampani homestay, Bimalnagar homestay, यो सबैमा आएर रमाउनको लागि सबैजनालाई निम्तो पनि गर्छु। यो जीवन भनेको सदा सदाको लागि होइन, हामीले हाम्रो जीवनलाई एकदमै चाहिँ उल्लासमय बनाउनको लागि हाम्रो पर्यटकीय गन्तव्यहरू घुम्दै घुम्दै हिँड्दै काम पनि गर्ने, आफ्नो घुम्दै हिँडेर पर्यटन प्रवर्धनको लागि पनि सबैजनालाई अनुरोध गर्दै म अन्तमा सबै पत्रकार मित्रज्यूले कस्तो रह्यो भने हामीलाई पालिकामा दिएको अनुसार चाहिँ मोटामोटी 5-7 हजार आएको मात्रै रेकर्ड पुगेको छ। त्यहाँ चाहिँ यहाँ एउटा समिति छ, त्यो समितिले चलाइराखेको छ। अब चाहिँ हामीले नयाँ अधिवेशन गराएर अर्को एउटा समिति बनाउने भनेर अगाडि बढेका छौँ।
बन्दीपुर पालिकाले जुन नेपाल पत्रकार महासङ्घ तनहुँ शाखालाई अब जुन सहयोग गर्नुभयो, आर्थिक भौतिक नैतिक सहयोग गर्नुभयो, यस सहयोगप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। अब विषय रह्यो पर्यटन प्रवर्धनको बारेमा। पर्यटन भन्न साथ चाहिँ मूलत तिन चारवटा कुराहरू अति अति आवश्यक र अपरिहार्य हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। बन्दीपुर तनहुँकै एकदमै राम्रो अब सुन्दर गाउँपालिका हो, गण्डकी प्रदेशकै सबभन्दा राम्रो चाहिँ भन्दा नि हुन्छ। नेपालकै अब यो पहाडकी रानी भनिन्छ, यो पहाडकी रानी भन्दा पनि पहाडकी परी भन्ने चाहिँ मलाई चाहिँ भन्न पर्छ कि भन्ने चाहिँ लाग्छ कि यी रानी सानी हराएर गए लोप भए,
आज सुलैविनी क्यो कार्यक्रम म छुटा खाना खाबा भा सुलैविनी क्यो
हो।
अब परी कहिले पनि हराउँदैनन् के।
वर्या बोजिन तामा
यो बन्दीपुर पहाडको परी हुन्। यो ठाउँको प्रचार प्रसार गर्नको निम्ति चाहिँ हामी एकदमै प्रतिबद्ध हुनुपर्छ।
दैलवित
सञ्चार क्षेत्रबाट जति धेरै प्रचार प्रसार भयो त्यति नै चाहिँ आम जनसमुदायलाई अब देश विदेशमा समेत यसको प्रभाव पर्ने भएको कारणले गाउँपालिका र नेपाल पत्रकार महासङ्घ बीच जुन यो समन्वय भएर यो काम अगाडि बढेको छ, यसले पक्कै पनि बन्दीपुरको चाहिँ पर्यटन प्रवर्धन हुनेछ भन्ने आशा राखेको छु।
अनि सनहाई तर दिदीले विथ ए दिदी पातेर खाना म नारी त खाना म दैलो अनि 6 बजे नागरिक त बसी पिन त पहिला तपाईँ त सही ललियम क्या लिएदे ब्रिबले
अब मेरो चाहिँ छोटकरीमा भन्नुपर्दा यो पर्यटन प्रवर्धन, बन्दीपुरको पर्यटन प्रवर्धनको निम्ति मुख्य चाहिँ एउटा प्राकृतिक सौन्दर्य स्थानको कुरो भयो।
पहिला नागरिक त जम्मा बोमिन्जी फोटो बेलसी
यो गुफा त अब नेपालकै सबैभन्दा ठुलो, पहिला चाहिँ हामीले नै समाचार लेखियो।
दैलो दैलो।
पहिला पहिला हाम्रो यहाँ लालकाजी दाइले चाहिँ बढी यो गुफाको बढी चाहिँ प्रचार प्रसार गर्नुहुन्थ्यो। अनि उहाँ म दोस्रो पटक यो गुफामा छिरेँ, आज पुरै म माथिसम्म पुगेर आएँ, बहुत आनन्द भएको छ, एकदम अनुभूति के यो अलौकिक के अब कल्पनै गर्न नसकिने आनन्द हुन्छ यो ठाउँमा, यो गुफाभित्र पसिसकेपछि। अब बन्दीपुर गाउँपालिकाले मेरो विचारमा चाहिँ बन्दीपुरलाई चाहिँ केन्द्र मानेर बन्दीपुर गाउँपालिका क्षेत्र पुरानो बन्दीपुरलाई चाहिँ हबको रूपमा विकास गर्नको निम्ति एउटा चाहिँ यो गुफा ऐतिहासिकै भयो, यो गुफालाई चाहिँ प्रमोट गर्नु पर्यो, प्रचार प्रसार र यहाँका पूर्वाधारहरू निर्माणको लागि। अर्को भनेको कृषि पनि छ बन्दीपुरको, कृषिबाट पनि टुरिज्म आकर्षण गर्न सकिन्छ। याम्पा लगायतको भनेको एकदमै राम्रा किसानहरू, राम्रो उत्पादन छ, त्यो कृषिलाई पनि छोड्न चाहिँ हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। अनि सँगसँगै होटल व्यवसाय, होमस्टेका कुराहरू पनि छन्। अब मणिमुकुन्द सेनले चाहिँ ध्यान गरेका, प्रार्थना गरेका चाहिँ ठाउँहरू, मठ मन्दिरहरूका कुराहरू छन्। र सिङ्गो यो बन्दीपुरको पर्यटनको लागि चाहिँ यो आँबु खैरेनी गाउँपालिकासँग पनि सम्पर्क र समन्वय गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। छिम्केश्वरी नेपालकै सबभन्दा उच्च पहाड, नेपालकै सबभन्दा अग्लो पहाड हो। मलाई लाग्छ
2100
2134 मिटर सबभन्दा नेपालको उच्च पहाड, तनहुँको सबभन्दा उच्च पहाडको रूपमा छ।
तनहुँको
त्यसलाई पनि प्रचार प्रसार गर्न सक्यो भने यहाँ बन्दीपुरबाट छिम्केश्वरी अनि यो सिद्ध गुफा हुँदै चाहिँ अब याम्पा भयो, अनि एकदम चाहिँ उता मणिमुकुन्दपुर सेनका कुराहरू भए। तल गएर चाहिँ फाँट एकदमै भित्री फाँट चाहिँ अब हामीले चाहिँ यो मर्स्याङ्दी फाँट भन्छौँ, लुकेर बसेको फाँट त यता सुखौरा फाँट छ नि, त्यो सुखौरा फाँटलाई पनि हामीले प्रमोट गर्नुपर्छ।
सुगौरा फाँट हो, तपाईँले एकदम
तल गएपछि सेतीको किनार चाहिँबाट चाहिँ ऱ्याफ्टिङका कुराहरू छन्। यो यसमा चाहिँ के गर्न सकिन्छ के गर्न सकिँदैन भन्ने कुरो चाहिँ होइन कि यहाँ चाहिँ जे पनि गर्न सकिन्छ। ऱ्याफ्टिङ छ, मर्स्याङ्दीमा ऱ्याफ्टिङ छ, सेतीमा ऱ्याफ्टिङ छ। अनि त्यसपछि गएर चाहिँ गुफाहरू छन्, होमस्टेहरू छ, सुन्दर चाहिँ बस्तीहरू छन्, सुन्दर चाहिँ डाँडाहरू छन्। अनि एकदम ऐतिहासिक मणिमुकुन्द सेनका चाहिँ अब तपस्या भूमिहरू छन्। यसलाई चाहिँ समग्र रूपमा चाहिँ एउटा गुरु योजना बनाएर बन्दीपुरको पर्यटन प्रवर्धन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र अर्को कुरो चाहिँ यो पर्यटन भित्राउनको निम्ति सबभन्दा ठुलो कुरो सुरक्षा, शान्ति सुरक्षा 1 नम्बर, आवास 2 नम्बर होइन। त्यसपछि गएर 3 नम्बरमा भनेको अर्को कुरो चाहिँ के हो भने सहजता के। अब अलिकति हामी सुनेको हुन त आज चाहिँ मलाई लागेको अब म्यानेज गर्दाखेरि साथीहरूले अलि ध्यान पुग्यो होइन, यो कमजोरी होइन। आगामी बैठकमा चाहिँ होटल व्यवसायीहरू चाहिँ एकदमै पर्यटनका चाहिँ साझेदार हुन् है। होटल व्यवसायीलाई पनि सँगसँगै ल्याउनुपर्छ। जति हामीले प्रचार गरे पनि बन्दीपुरमा चाहिँ आएको पर्यटकलाई होटल व्यवसायीले राम्रो चाहिँ हस्पिटालिटी दिएन भने त्यो पर्यटकले चाहिँ आफूलाई चाहिँ डोमिनेट फिल भएको चाहिँ महसुस गर्यो भने त्यो फर्केरै आउँदैन के। त्यही भएर चाहिँ बन्दीपुरका होटल व्यवसायी आएको भए मैले चाहिँ मजाले भन्थेँ है। बन्दीपुर चाहिँ का होटल व्यवसायीले बन्दीपुरको पर्यटनमा चाहिँ अलिकति समय व्यवस्था गर्नाले नि यो पछाडि परेको भन्छु म। हामी चाहिँ पत्रकार साथीहरू डिपिजी हामी अनि एकजना साथी अलि राम्रै साथीहरू आएको थियौँ। बन्दीपुरमा गइयो हेर्नुहोस्, आवास घाँस बाँस कपास आवासको नेपालीले आफ्नो पकेटमा कति लिएर आएछ त्यो आफ्नो स्ट्यान्डर्ड अनुसारको खोज्छ नि त सेवा सुविधा।
हो हो
यहाँ चाहिँ त डलर खर्च गर्ने नि आउँछन्, युरो खर्च गर्ने नि आउँछन्, रुपियाँ खर्च गर्ने नि आउँछन्, यान खर्च गर्ने नि आउँछन् नि।
आउँछ।
तर समग्रतामा डुम्रेभन्दा बन्दीपुर चाहिँ 100% महँगो हुनु त लाजास्पद भयो क्या होइन। त्यहाँबाट चाहिँ 7 किलोमिटर 8 किलोमिटर छ है, मलाई लाग्यो त्यही होइन बढीमा।
बिल्कुल बिल्कुल।
डुम्रेबाट बन्दीपुर 7-8 किलोमिटर छ। अनि डुम्रेमा भएको सेवा सुविधा भन्दा बन्दीपुरमा चाहिँ 100% वृद्धि महँगो हुनु भनेपछि अनि कसरी आउँछ पर्यटक? हामी चाहिँ के गर्यौँ, बन्दीपुरमा चाहिँ घुमौँ, शीतल हावा चाहिँ खाऊँ, बन्दीपुरको हावा खाउँ, खाना चाहिँ तल झरौँ भनेर हामी चाहिँ त्यो नयाँ पुलमा चाहिँ बन्दीपुरमा गयो सुत्यो भने चाहिँ नर्मल रुममा चाहिँ तपाईँको 1000 1200 के अरे 1200मा चाहिँ पनि चाहिँ आउँदैन।
हजुर सर, सर नमस्कार। म चाहिँ यो सिद्ध गुफाभित्र छु। कार्यक्रम छ एकछिनपछि है सर, आधा घन्टा एक घन्टा।
नयाँ पुलमा गयो भने एसी रुममा 1200 1500मा सुत्न पाइन्छ। अनि पर्यटकहरू त्यो सुविधा खोज्दैन, आएर रमाइलो मात्रै हो र आफ्नो औकात अनुसार खर्च गर्छ। यो कुरो होटल व्यवसायीहरूलाई पनि भन्नु जरुरी छ। अब होमस्टेको बारेमा चाहिँ अब भर्खरै भर्खरै बामे सर्नु भएको छ होमस्टेका साथीहरू। होमस्टेमा पनि अलिकति के भएको छ भने नि एकैचोटि यो कमाउने भन्ने चाहिँ अलिअलि परेको छ। यो चाहिँ भनेको घातक हो, यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। समय धेरै भित्राएर थोरै नाफा गरेर धेरै आर्जन गर्ने हो भन्ने चाहिँ जबसम्म मान्छेले चाहिँ बुझ्दैन तबसम्म महँगो गरेर एउटै पर्यटकले ढाड सेकाएर पटक फेरि अर्को पटक आओस् नआओस् भन्ने खालको गरियो भने पर्यटन प्रवर्धन हुँदैन भन्ने बारेमा चाहिँ यही कुराहरू राख्दै अनि यातायात पनि सहज एक्सेस हुनु पर्यो। यो काला प्लेट राता प्लेटका कुराहरू नि बेला बेलामा बन्दीपुरमा विवाद हुन्छ है। हामीलाई चाहिँ पहिला नि भएको हिसाबले हामी आएको यही कुराहरू गर्नुभयो भने र जुन अहिले गाउँपालिकाले चाहिँ हाम्रो सुरेन्द्र सर, हाम्रो उपाध्यक्षज्यू हुनुहुन्छ, हाम्रो चाहिँ भट्टराईज्यू हुनुहुन्छ लगायतको टिमले पत्रकार महासङ्घसँग जुन कोअर्डिनेसन गर्नुभयो, अब पत्रकार महासङ्घसँग पनि पत्रकारहरूले पनि खुल्ला हृदयले बन्दीपुर हाम्रो भनेर चाहिँ त्यही ढङ्गले प्रचार प्रसार त्यही एङ्गलले न्युजहरू लेख्नु पऱ्यो र यसलाई चाहिँ ह्वात्तै अगाडि चाहिँ बढाउनको निम्ति म चाहिँ साथीहरूसँग अनुरोध गर्न चाहन्छु भन्दै बोल्ने।
उपाध्यक्ष पञ्चमाया गुरुङज्यू, वडा नम्बर 3 का अध्यक्षज्यू, 2 का अध्यक्षज्यू र यस बैठकमा पाल्नुहुने सम्पूर्ण पत्रकार महासङ्घका सम्पूर्ण पत्रकार मित्रहरू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण प्रतिनिधिहरूलाई मेरो वडा नम्बर 4 को वडा सदस्यको नाताले र मेरो व्यक्तिगत तर्फबाट शुभ र न्यानो अभिवादन। अब समय धेरै छैन, विशेष गरेर त म हजुरको समक्ष म यही वडाको चाहिँ वडा सदस्य र यहाँको स्थानीय यही सिद्ध गुफासँगै टाँसिएर बसेको एउटा बासिन्दा पनि हुँ यहाँको समुदायको। त्यस कारण यसको आज मलाई धेरै खुसी लागेको छु, किन भन्दाखेरि यो दशौँ दशकपछि तपाईँहरूले यो जुन कुरो यो अहिले घुम्ती बैठक जुन पत्रकार महासङ्घबाट चाहिँ यो खालको यो जुन एकदम विशेष एउटा बैठक राख्नु भएको छ, त्यसको लागि म तपाईँहरूप्रति एकदम आभार प्रकट गर्न चाहन्छु। किनभने यसको वास्तविकता कथावस्तुहरू धेरै लुकिएको छ। विशेष गरेर म तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भने यो सिद्ध गुफा भनेको नेपालमा मात्र नरहिकन विश्व प्रख्यात यो सिद्ध गुफा हो। यसमा सबभन्दा महत्त्वपूर्ण भूमिका भनेको तपाईँहरू पत्रकार जोडसँग ठुलो भूमिका रहन्छ। त्यस कारणले गर्दाखेरि यो पहिलो यो यसको प्राकृतिकको चाहिँ एउटा जन्म विश्वमा अनेक किसिमबाट जन्म हुन्छ। त्यसमाथि पनि हाम्रो यो पालिकाको बन्दीपुर गाउँपालिकाको वडा नम्बर 4 मा यो विमलनगर स्थितमा यो खालको एउटा प्राकृतिक एउटा सौन्दर्य एउटा रानी जन्म हुनु भनेको यो हाम्रो लागि सौभाग्यको कुरा हो। त्यस कारण यो सौभाग्यको कुरा रहँदा पनि हामीले यसलाई दसौँ दशक पहिल्यैबाट हामीले यसलाई संरक्षण र प्रवर्धन गर्न नसक्नु यो हाम्रो दुर्भाग्यको कुरा हो। त्यस कारणले गर्दाखेरि जति पनि यो पहिलो सुरुवाती अवस्थामा सायद तपाईँलाई म त्यसको इतिहास सानो झल्काउन चाहन्छु। म सानै यहीँ बिहान स्कुलमा पढ्थेँ। म 3 क्लासमा पढ्दाखेरि यहाँ सिद्ध गुफा यो पत्ता लगाउने जुन हाम्रो अग्रज हुनुहुन्छ, उहाँ यहीँ माथिको हुनुहुन्छ चन्द्रबहादुर थापा र दुर्गाबहादुर थापा भन्नुहुन्छ। उहाँहरू गाई चराउने आउने अवस्थामा चाहिँ भेटिएको भन्ने चाहिँ एउटा लेख छ, उहाँले पनि भन्नुहुन्छ। त्यस्तो अवस्थामा त्यतिखेर हामी यस्तो लाइटहरू थिएनौँ, त्यहाँका स्थानीयहरू हामी त्यो लालटिन र मैनबत्ती बालेर चाहिँ हेर्न आउँथ्यौँ। त्यो अवस्थादेखि अहिले यो अवस्थासम्म हामी यसलाई चाहिँ हामीले कहाँ पुर्याउनु पर्ने हो होइन, त्यो एउटा अलिकति हाम्रो एउटा हामीभित्र एउटा कमी कमजोरी छ। हामी अहिले जति पनि हामी यहाँ जनप्रतिनिधि छौँ होइन, यो त्यो अवस्थामा चाहिँ यहाँको समुदायको एउटा ठुलो then छ। यहाँ समुदाय अहिले बिचमा अहिले तपाईँले प्रश्न गरिरहनु भएको छ, यसलाई पर्यटन प्रवर्धनपट्टि पालिकाको चाहिँ स्थानीय सरकारको चाहिँ माता तर्फबाट के छ भन्ने कुराहरू छ। यहाँ केही कुराहरू यहाँको सिद्ध गुफा विकास समिति हुनुहुन्छ, उहाँहरूले एउटा समिति गठन गरेर चाहिँ यसको संरक्षण, यसलाई चाहिँ अगाडि प्रचार प्रसार गर्ने, पर्यटन सम्बन्धी चाहिँ पर्यटनलाई चाहिँ यहाँ ल्याउने एउटा पहल कदमीहरू चाहिँ त्यहाँ सिद्ध गुफा विकास समितिबाट चाहिँ गरिआइरहेको थियो। र पछिको कार्यकालमा के भइदियो भने यहाँ विविध कुराहरू चाहिँ उहाँहरूको चाहिँ विकास समितिले गर्नुपर्ने यहाँको चाहिँ व्यवस्थापनको कुराहरू, यहाँको चाहिँ रोजगारका कुराहरू, यहाँको चाहिँ अब रकम सङ्कलनका कुराहरू होइन, आर्थिकका कुराहरू, ती कुराहरूमा अलिकति तलमाथि हुनु गएको छ होइन। अझ पनि अब हाम्रो पालिकाबाट चाहिँ उहाँहरूलाई पटक पटक पत्र पनि पठाएका छौँ। तुरुन्त चाहिँ अधिवेशन गरेर तपाईँले नयाँ कार्य समिति चयन गरेर यो सिद्ध गुफालाई चाहिँ अब हामी सम्पूर्ण यहाँको समुदाय र स्थानीय सरकारबाट चाहिँ एउटा समन्वयमा चाहिँ यसलाई अगाडि लानुपर्छ भन्ने खालको चाहिँ त्यो कुराहरू हुँदैछ। अझ भर्खरै आउँदाखेरि अझै मैले उहाँ डिपी सरलाई पनि, राजु सरलाई मलाई फोन गर्नु गएँ, तपाईँहरूलाई चाहिँ के अरे तपाईँहरूलाई जानकारी छैन, यहाँ आज यस्तो पत्रकार महासङ्घ छ, तपाईँहरूको समितिको अध्यक्षज्यू अनि कहाँ हुनुहुन्छ भनेर मैले यसरी उहाँलाई चाहिँ भेटेरै कुरा गर्दाखेरि अध्यक्षज्यूले काठमाडौँ चाहिँ आफ्नो व्यस्तता हुँदो रहेछ, अनि कोषाध्यक्ष चाहिँ त्यहाँ म अलिकति ढिलो हुन्छ, म भ्याउँदिनँ भन्ने खालको चाहिँ जानकारी गराउनु भयो। विशेष गरी यहाँ सिद्ध गुफा विकास समितिको चाहिँ उहाँहरू हुनुपर्ने जस्तो लाग्थ्यो मलाई, आज उपस्थिति हुनुपर्ने जस्तो लाग्छ। यहाँको समुदाय पनि, यहाँको समुदाय आज मलाई आकस्मिक मलाई चाहिँ फोन आएको कारणले गर्दाखेरि अध्यक्षज्यूले ल आज म जान सकिनँ, तपाईँ गइदिनु पऱ्यो बैठकमा भनेर चाहिँ मलाई अघि भर्खर 10 बजी फोन गरेर चाहिँ म उपस्थित भएको हो। त्यो हिसाबले त यहाँ अलिकति यहाँको समुदायलाई पनि, यहाँको अग्रजहरूलाई, यहाँको सङ्घ संस्थाका अग्रज साथीहरू महानुभावहरूलाई उपस्थित गराउनु भएको भए अझै तपाईँहरूले राम्रो डिटेल्स रूपमा चाहिँ यहाँको चाहिँ सिद्ध गुफाको चाहिँ विषयमा बारेमा धेरै कुराहरू चाहिँ तपाईँहरूले प्राप्त गर्नु सक्थ्यो होला है। त्यस कारणले अलिकति मलाई पनि खल्लो लागेको छ के हो होइन, अब डिपी सरले कसरी भूमिका समन्वय गर्नुभएको छ कि भएको छैन होइन, त्यो चाहिँ मलाई इच्छा थियो। त्यस कारणले गर्दाखेरि यसको चाहिँ अब विगतको कुरालाई हामीले त्यागेर अब आउने दिनहरूमा चाहिँ तपाईँ पत्रकार महासङ्घका साथीहरू हुनुहुन्छ, हामी स्थानीय सबै प्रतिनिधिहरू हुनुहुन्छ, अब यसलाई कसरी अगाडि बढाउने भन्ने एउटा चाहिँ हामीले एउटा उ गरौँ होइन, समन्वय गरौँ। त्यसरी चाहिँ यसलाई पक्कै पनि हामीले अगाडि ल्याउन सकिन्छ। यहाँको सम्पूर्ण पर्यटन क्षेत्र, होटल व्यवसायी, यहाँको सम्पूर्णलाई चाहिँ म मेरो तर्फबाट अनुरोध गर्न चाहन्छु, तपाईँ सम्पूर्णले चाहिँ यो खालको चाहिँ एउटा पहल गर्नु सक्यो भने पक्कै पनि बन्दीपुरको रानी, अघि नै भन्नु सक्नुभयो सरले, रानी होइन परी सिकाउन सकिन्छ, परीलाई हामी भित्र परीलाई चिनाउन सकिन्छ भन्ने एउटा इच्छा जाहेर गर्दै म यहाँ सम्पूर्ण उपस्थित समक्ष म।
को लागि पर्यटन प्रवर्धन र बन्दीपुरको ऐतिहासिक ठाउँहरूको एउटा प्रवर्धन गर्नको लागि आज जुन कार्यक्रम गर्नुभयो, विशेष गरी त सम्पूर्ण जिल्ला तनहुँका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। बन्दीपुरमा यस्ता पुरानो पुरानो गौरव र एउटा शक्तिशाली ठाउँहरू पनि विभिन्न ठाउँमा छ। यो एउटा एसिया महादेशको चाहिँ ठुलो गुफा। यसमा त्यही पनि हाम्रो बन्दीपुर गाउँपालिकाको 4 नम्बर वडामा अवस्थित भएको ठाउँमा चाहिँ हामीले जहाँसम्म लाग्छ प्रचार प्रसार त पहिलादेखि धेरै लामो समयदेखि प्रचार प्रसार त भइरहेछ। त्यसमा चाहिँ अब यहाँ घुम्न आउने र पर्यटकहरू चाहिँ अलिकति यहाँसम्म आउनलाई अब त्यस्तै छ सुविधा, सबै कुराबाट सुविधा, अब विदेशी पर्यटकहरू चाहिँ पर्याप्त मात्रामा यहाँ आउनुहुन्छ। तर यहाँ नेपाली पर्यटकहरूको चाहिँ कस्तो भयो भने अब सबै अलिकति हिँड्न चाहिँ अल्छी मान्ने र अब त बजार केन्द्रित मात्रै अथवा चाहिँ सवारी साधनको मात्रै युज गरेर चल्ने, अब केबुल कार भइदिएको भए यहाँ प्रशस्त मात्रामा चाहिँ हामीले दर्शकहरू अथवा चाहिँ यो पर्यटकहरू देख्न सकिन्थ्यो। किनकि अब हिँड्न माथिबाट पनि हिँड्न पर्ने, तलबाट पनि हिँड्न पर्ने गर्दाखेरि अलिकति हाम्रो नेपालीहरू अल्छी भएको कारणले गर्दा पनि अहिले यहाँ चहल पहल नदेखेको जस्तो लाग्छ। नत्र भने विदेशी पर्यटकहरूलाई चाहिँ तपाईँको यो जस्तो गाडीको रोडहरूभन्दा पनि ट्रेकिङ रोडहरूको चाहिँ उहाँहरूले मन पराउनुहुन्छ। अहिले हाम्रो बन्दीपुर गाउँपालिकाबाट रामकोट 3 नम्बर वडामा जोड्दै गर्दाखेरि त्यहाँ पनि गाडी रोड जाँदा र पहिला ट्रेकिङ रोड हुँदामा आकाश पाताल फरक छ। किनभने उहाँहरू त्यो गाडीको बाटोमा हिँड्दै हिँड्नुहुन्न पर्यटकहरू। अहिले हाम्रो बन्दीपुर गाउँपालिकाको वडा नम्बर 2 मा पनि बन्दीपुरबाट थारूबास जाने बाटोमा पनि पैदल मार्गहरू बनेको कारण एकदम बढी मात्रामा चाहिँ तपाईँको 150-200 जना पर्यटकहरू झरिरहेको अवस्था पनि छ। बन्दीपुरको चाहिँ मिनी ग्रेट वालमा पनि त्यत्तिकै पर्यटकहरू चाहिँ 200-300 जनाको चाहिँ उपस्थित भएको पनि हामीले देख्न सक्छौँ। त्यसले गर्दाखेरि यो ठाउँ त त्यत्तिकै छ, यसलाई प्रचार प्रसार सँगसँगै हामीले सबै कुरा प्याकेजमा हाम्रो एउटा ट्रेकिङ रुट बनाएर चाहिँ ल्याउन सकियो भने पक्कै पनि यहाँ नेपालीभन्दा विदेशी पाहुनाहरूको चाहिँ चहल पहल हुन्छ, नेपालीको चाहिँ त्यति चहल पहल अलि मैले देखेको छैन। र हाम्रो विभिन्न अघि सरहरूले भनिसक्नु भएको छ, विभिन्न पर्यटकीय क्षेत्रहरूलाई हामीले जोडेर हामी सबै कुरालाई चाहिँ हातेमालो गरेर जान सक्यौँ भने पक्कै पनि बन्दीपुर एउटा पर्यटकीय क्षेत्र चाहिँ अझ बढिरहेको छ। त्यही पनि अझै पनि हामीले किनभने बजार केन्द्रित मात्रै होइन कि विभिन्न वडामा भएको पर्यटकीय क्षेत्रहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ र त्यहाँको होमस्टेहरूलाई पनि हामीले प्रचार प्रसार गर्नुपर्छ भन्ने नै हो। र विशेष त म यहाँहरूलाई अन्तिममा के भन्न चाहन्छु भने हामीले यो कार्यक्रम यहाँ यस ठाउँमा मात्रै राखेर यस ठाउँको मात्रै प्रमोट गर्नुभन्दा पनि हामीले एकचोटि अब सबैजना पत्रकार महासङ्घदेखि लिएर सबै हाम्रो स्थानीय हाम्रो जनप्रतिनिधिदेखि लिएर सबैजना चाहिँ हाम्रो बन्दीपुर गाउँपालिकाको सबै पर्यटकीय क्षेत्रदेखि लिएर सबै हाम्रो चाहिँ पर्यटक पुग्ने ठाउँहरू चाहिँ हामीले अवलोकन गर्नुपर्छ। त्यो बल्ल मात्रै सबै कुराको चाहिँ हामी के हुन्छ भने म 2 नम्बरको विषयमा र धार्मिक स्थलहरू 2 नम्बरको भएको हिसाबले 2 नम्बरको मात्रै थाहा हुन्छ, 6 नम्बरमा त मलाई थाहा हुँदैन। अब तपाईँहरू अहिले यहाँ आउनुभयो, यसको विशेषता र यसको ठाउँ मात्रै तपाईँहरूलाई थाहा हुन्छ, तर बाहिरी ठाउँहरू त थाहा हुँदैन। त्यसले गर्दा हामी एकचोटि चाहिँ बन्दीपुर गाउँपालिका र हाम्रो तनहुँ पत्रकार महासङ्घका सम्पूर्ण टिमहरू चाहिँ हाम्रो 6वटै वडाको चाहिँ भिजिट गर्न पाइयो भने बल्ल मात्रै बन्दीपुरको प्रमोट हुन्छ र हाम्रो चाहिँ पर्यटकहरूलाई चाहिँ हामीले यो ठाउँमा यो छ भनेर चाहिँ भन्न सकिन्छ। हजुरहरूलाई पनि समाचार बनाउनलाई सहज हुन्छ। त्यसले गर्दाखेरि यो कार्यक्रम त्यहाँ एक असाध्यै राम्रो भयो र भोलिको दिनमा हामीले चाहिँ हाम्रो सबै ठाउँहरूमा अवलोकन गरेर त्यसपछि त्यो ठाउँलाई के अरे हेरेर अनि त्यसको पनि हामीले समाचार लेख्न सक्यो भने पक्कै पनि हाम्रो चाहिँ कस्तो भयो भने फोकसमा ठ्याक्कै देखिएको ठाउँहरू चाहिँ प्रचार भइरहेछ, तर एकदम जानै पर्ने र एकदम के अरे पर्यटक गएर चाहिँ प्रमोट हुने ठाउँहरू चाहिँ लुकिरहेको छ। त्यसले गर्दाखेरि भोलिको दिन हामी सबैजना मिलेर त्यसलाई पनि प्रमोट गर्न गाउँपालिकाबाट वडाबाट हामीले सबैजनाले हातेमालो गर्दै अगाडि बढ्नेछौँ भन्दै फेरि पनि जुन।
भने मान्छे बस्छ, एकपटक आएको मान्छे फेरि नफर्किने भयो भने राम्रो हुँदैन। मैले एउटा बन्दीपुरमा भएको होटल व्यवसायले चाहिँ गरेको अलिकति महँगीको कुरा पनि उहाँले राख्नुभयो, त्यो एकदमै मलाई पनि लागेको छ। बन्दीपुरमा मैले नै बन्दीपुर बजारमा बसेर खाजा खान सक्दिनँ, म त्यहाँको मान्छेहरू हेर्छु र मेरो घर नजिकैको होटलमा गएर म तरकारी चिउरा खान्छु, म त हेर्ने मात्रै हुन्छु। तर हामी जस्ता मान्छेले पनि सहज रूपमा त्यहाँ खाने वातावरण पनि हामीले मिलाउनुपर्छ। त्यसमा चाहिँ गाउँपालिका त्यसमा प्रयासरत छ। र अन्तिममा म साथीहरूलाई के भन्छु भने हामीले गरेको काम भने मट्याङ्ग्राले गुलेली हाने जस्तो हो, तपाईँहरूले गरेको भनेको छेप्यास्त्र हाने जस्तो हो। पत्रकारहरूले जहाँ जहाँ हान्नुहुन्छ त्यहाँ सकारात्मक सन्देश दिनुभयो त्यहाँ राम्रो हुन्छ, नराम्रो भयो भने नकारात्मक सन्देश गयो भने नराम्रो हुन्छ। तसर्थ तपाईँहरूले बन्दीपुरका लागि चाहिँ यति धेरै माया गरेर यो समय दिनुभयो, त्यसका लागि म बन्दीपुर को तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र आगामी दिनमाहरूमा पनि बन्दीपुर गाउँपालिका र पत्रकार महासङ्घ तनहुँसित सँगै बसेर बन्दीपुरका लागि कसरी काम गर्ने, बन्दीपुर विकासका लागि कसरी जाने भन्ने विषयमा छलफल गर्दै जाउँ भन्ने शुभकामनासहित मेरा भनाइहरू यहीँ अन्त्य गर्छु।
आज यो एउटा पत्रकार सम्मेलन घुम्ती बैठक मलाई नि एकदमै खुसी लाग्यो कि यो एउटा जस्तै यो पिछडिएको ठाउँ, अब माथिल्लो बाटो पनि यत्तिको अप्ठ्यारो, तल्लोको बाटो पनि अप्ठ्यारो। अब जस्तै अब अहिले मान्छेहरू जम्मै सुख सुविधा खोज्ने भइसकेछ, आफ्नै अब घर घरमै अब साधन होइन, घर घरमै साधन भएको कारणले र एकदमै सुविधा खोज्ने शरीर, जस्तै अब यो विषादीयुक्त खाने चिजहरूले होला मान्छेको शरीर गलेको, त्यस कारणले होला जम्मै हिँड्नलाई अलिकति। अब तपाईँहरू पनि आफै अघि भन्नुभयो कि मैले कति घन्टा भयो लाग्यो यहाँसम्म आउनलाई भनेर सोद्धाखेरि 40 मिनट भने, म आफै 20 मिनटमा आउँछु यहाँ तल उकालोबाट। तल माथिबाट झर्दाखेरि जस्तै बन्दीपुर गाउँपालिकाबाट पनि बजेट विनियोजन गरेर प्रदेश सरकारबाट पनि बजेट विनियोजन गरेर यो माथिको बाटो चाहिँ रेलिङको सहित ढुङ्गा छापिएको छ। र जस्तै अब बजारकै कुरा आयो, अब महँगीको कुरा पनि आयो हाम्रो निवर्तमान अध्यक्षज्यूले। जस्तै महँगी बन्दीपुर बजारमा मलाई जहाँसम्म लाग्छ, म पनि अब अन्त धेरै ठाउँमा घुम्यो, एउटा जनप्रतिनिधि भएपछि जनप्रतिनिधि भएर घुम्ने धेरै ठाउँमा घुम्दा घुम्दै तर बन्दीपुरमा मलाई त्यति महँगो लाग्दैन। जस्तै के भन्छ अरे होमस्टेतिर अर्ग्यानिक खाना, अब बजारमा त अर्ग्यानिक त पाइन्न, अब ठुला ठुला होटेलहरूमा अब जस्तै भनौँ न क्राइटेरिया हेरेर के होटेल सस्तो पनि छ महँगो पनि छ। त्यो चाहिँ नि अब हामीले जुन महँगो होटेलमा गएपछि महँगो पनि हुन्छ है। त्यसमा त अब जस्तै विदेशी पर्यटकहरू आउनुहुन्छ, अब उहाँहरूको लेभलमा त हामी पुग्न सकिन्न, तैपनि त्यसमा चाहिँ अब बन्दीपुर धेरै महँगो भनेर त प्रचार प्रसार त नगरौँ,
महँगै
महँगो त छैन त्यति। मैले पनि एउटा सादा थाकली खाना भनेर एउटा के भन्छ अरे ब्रोइलर कुखुराको मासु, त्यसमा त्यो सेटमा मैले 750 रुपियाँ पनि तिरेको छु कि, तर बन्दीपुरमा चाहिँ छैन। आफूले खाएको त अनुभव गर्नु पऱ्यो नि त, स्वाद त एउटै हो। फेरि बन्दीपुर होटेलमा खाने र के भन्छ अरे काठमाडौँको थाकली खाना, थाकली होटेलमा खाना एकदमै स्वाद पनि फरक छ। बन्दीपुरमा अलिकति स्वाद पनि लोकल नै छ है, लोकल आइटम नै छ।
मेर्दीमा गएर पाइन्छ कि खासैमा अन्नपूर्ण बेस क्याम्प
र एउटा अब जस्तै व्यवसायहरू बन्दीपुरभित्र भएको जति पनि व्यवसायहरू हुनुहुन्छ नि, उहाँहरू बन्दीपुर गाउँपालिकाभित्रको कार्यक्रममा पनि उहाँहरू धेरै उपस्थित हुनुहुन्न के।
आउनु त आउनु।
हामीले जति पनि कार्यक्रममा उहाँले हामी डाक्छौँ नि, आज त यहाँसम्म त झन् आउँदै आउँदैन उहाँहरू। जस्तै बन्दीपुर अब जस्तै अब 10 मिनट माथि गुम्बा छ होइन, बौद्ध गुम्बा छ, बजारको मान्छेले सोध्नुहोस् तपाईँहरू गुम्बा जानुभएको छ कि भएन भनेर सोध्नुहोस्, तर उहाँहरू पुगेको छैन। सिद्ध गुम्बा त पछाडिको कुरा हो यो। अब माथिबाट पनि अब झन्डै आधा घन्टा पौने घन्टा जस्तै झर्नु पर्यो, अब तलबाट पनि अब 40-45 मिनट हिँड्नु पर्यो, हिँड्नुपर्छ। त्यस कारणले मैले यसपालिको के भन्छ अरे सभामा के भन्छ बर्खे सभामा भनौँ न, सभामा मैले बजेट पनि छुट्याएको छु। किनभने हामी सौरा जाँदा जङ्गल सफारी हिँडिन्छ नि, जङ्गल सफारीमा हामी गाडीमा चढेर हामी जङ्गल सफारी जाँदा हामी हिँडेर जान्न, अब त्यो जिप नै खोज्छ हामीले, त्यो जिप खोज्छ, त्यो जिपमा चढेर हामी के भन्छ अरे रमाइलो ठाउँ त्यो जङ्गल, जस्तै अहिले यो हामी आयो नि, अहिले आउँदा आउँदैको जङ्गल त्यही जस्तो छ कि सेम। र मैले चाहिँ नि अब जस्तै बन्दीपुर टुडीखेलबाट यो लुङ्गेली हुँदै सिद्ध गुफा टार्गेट गरेर मैले 10 लाख रुपियाँ पनि हामी गाउँपालिकाबाट 10 लाख रुपियाँ पनि हामी विनियोजन गरेको छ। जस्तै यो सानो गाउँतिर जाने त्यो बोलेरो जिपहरू पनि छिर्न सक्यो भने कमसेकम पर्यटक प्रबन्धन त हुन्छ कि, पर्यटकहरू बढिन्छ कि भनेर। अब त्यसमा फेरि एउटा कुरा अलिकति अब खानेपानीको कुरा आयो। खानेपानी ट्याङ्की तल चिसो डिउको खानेपानी, जस्तै अब त्यो जङ्गल भनौँ न, वन जङ्गल, अब जस्तै यसलाई चाहिँ नि एकदम सहज रूपमा बाटो ल्याउन नदिने के। जस्तै मैले भनेको छु त्यो बाटो त लाने, जस्तै सानो मान्छेले खनेर भने नि पुर्याउने हामी। पहिला पहिला त गाउँतिर मेरै बाबाले नै धरमपानी बन्दीपुर धरमपानी, जस्तै छिमकेसरी बन्दीपुर छिमकेसरी धरमपानी बाटो खोलेकै मेरो बाबाले हो, गणेश बहादुर गुरुङले। त्यो जस्तै पहिला मान्छेले नै खन्थ्यो त्यो। अब पहिला त जीविस भन्थ्यो, जीविस त्यति आउँथ्यो नि त पैसा। अहिले त पालिका स्थानीय सरकार के भन्छ एकदमै नजिक पाइन्छ नि त अहिले त बजेट त। पहिला त्यसरी नै अब 3 लाख रुपियाँ बजेट बराबरको मेरो बाबाले बन्दीपुर छिमकेसरी धरमपानी भनेर बाटो खुलाएर मान्छेले नै खनेर बाटो खुलाएर धरमपानीबाट घुमेर दमौली हुँदै धरमपानी घुमेर बन्दीपुर नै के भन्छ त्यो बेलामा 6-7वटा गाडी चाहिँ पास गराएँ कि त्यो बेलामा। त्यही अनुसारले जनप्रतिनिधि भएर काम गर्न यसरी नै अब आज जस्तै हामी हिँडेर आएँ। पहिला म सानो, म 13-14 वर्षको थिएँ कि यो गुफा पत्ता लाग्दाखेरि। त्यो बेलामा हामी नौ कक्षाको साथी साथी मिलेर हामी 5-6 जना साथीहरू आएँ। त्यो बेलामा त यहाँ छिर्ने बाटै थिएन, यति यतिको चमेरोको गु थियो। यहाँबाट छिर्दाखेरि यति यति चमेरोको गु थियो। हामी 8-10 जना साथीहरू आउँदाखेरि मैनबत्ती बालेर मैनबत्ती गोजीमा हालेर लिएर आएँ। त्यो पनि आउन दिन्थेन नि बाबुआमाले। त्यो बेलातिर त अब छोरी मान्छेहरू त यति एक्लै एक्लै हिँड्नुहुन्न, साथी साथी हिँड्नुहुन्न। यो जङ्गलको बाटो जानु पर्थ्यो, बन्दीपुरबाट टुडी खेल्नु हुँदै तल लुङ्गेलीको बाटो डुम्बडी जान्थे र यता पनि हामीलाई आउन दिनुहुन्थेन कि। अहिले त प्रशस्तै मात्रामा अब जो महिला होस् या पुरुष होस् है, जो पनि हामी यसरी घुलमिल गरेर हिँड्न पाउने बेला हो अहिलेको स्थितिमा।
हजुर म अब निस्किँदै सिद्ध गुफामा थियो, अब निक्लिने
र आज अब धेरै कुरा त कति वर्णन गरौँ है, कुरा त धेरै छ। जस्तै 6 नम्बरदेखिको 1 नम्बरसम्मको पुरै पर्यटकीय गन्तव्यहरू धेरै ठाउँमा छ। जस्तै 6 नम्बरको ऱ्याफ्टिङ सेती नदी, अब माथि हुस्लाङकोट गढी, अनि यता 5मा आएर के भन्छ चन्द्रकोट गढी, अनि 6 नम्बरकै माथि जस्तै एउटा कुरा छिमकेश्वरी मन्दिर, अब त्यो
34।
2134 मिटर हाइट भन्नुभयो नि। एउटा कुरा एउटा चाहिँ त्यो बन्दीपुर 6 नम्बर वडामा के भन्छ अरे बगेश्वरी मन्दिर छ कि, बगेश्वरी मन्दिर छ, छिम्केश्वरी भन्दा अलि होचो छ, डाँडा छ। त्यसमा चाहिँ नि जस्तै एउटा मन्दिर छ, त्यो मन्दिरमा चाहिँ के छ भने जस्तै हाम्रो बच्चाहरू 4-5 वर्ष भइसकेको उमेर भइसकेको बच्चा पनि अलिकति बोली प्रकष्ट हुँदैन, बोली बोल्दैन, त्यो उहाँ लगेर पूजा गरेर ल्याएपछि त्यो बच्चा बोल्छ कि। अहिलेसम्म शक्तिशाली देवीहरू छन् हाम्रो ठाउँतिर। र अब जस्तै अब 5मा भइहाल्यो, अनि 3मा अनि 5मा अब त्यही अब कृषियोग्य जमिनहरू प्रशस्तै छन्। उहाँहरूले अब प्रशस्तै मात्रामा अर्ग्यानिक खेती गर्नुभएको छ। र त्यसमा अब गोर्खातिर अब सुन्तला, अहिले भर्खरै सुन्तला मैले देखाएँ है, गुम्बाबाट त जम्मा 10 मिनटमा सुन्तला बारी पुगिन्छ कि सुन्तला बारी। त्यसमा चाहिँ 16 रोपनी बराबरको सुन्तला बारी हो। त्यसमा अहिले प्रशस्तै फल्या। हामीले चाहिँ त्यो टिपेँ, अब जरा जराको टिपेर 2 झोला ल्याएँ। अब मैले एउटा कुरा मलाई मेरो विचारमा के थियो भने म डिपी सरलाई फोन गर्छु, माथि बन्दीपुरबाट झरेर सुन्तला बगैँचा घुमेर आउँला यता भन्ने मेरो विचार थिएँ, तर म भ्याएन। त्यस कारणले गर्दा माफ पनि माग्न चाहेँ। र आज धेरै खुसी लाग्यो यसरी नै हाम्रा पत्रकार मित्र साथीहरूसँग यसरी अब आफ्नै एउटा मनमा लागेको कुराहरू भन्न पाउँदा र सानोदेखिको अहिलेको जनप्रतिनिधि भएको उमेरसम्ममा यो आफ्नो मनको कुराहरू व्यक्त गर्न पाउँदा मलाई धेरै खुसी लाग्यो र सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै।
बन्दीपुरमा धेरै त्यस्ता ठाउँहरू छन् जहाँ हामीले लेख्न पर्ने छ। त्यो ठाउँहरूमा चाहिँ पालिकासँग फेरि हामी समन्वय गरेर एक दिन चाहिँ सरर लिएर हिँड्ने, ठाउँ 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 यो यो भन्ने त्यो जीप सफारी जस्तो।
जीप सफारी।
त्यसपछि चाहिँ हामी त्यो ठाउँको चाहिँ हामी फोटो क्याप्चर गर्छौँ र त्यो ठाउँका केही स्थानीयहरूसँग चाहिँ कुराकानी गरेर सरर हिँडेर कमसेकम एक दिन अथवा एक दिन र एक बिहान लगाएर पनि हामी चाहिँ बन्दीपुरको पुरै चाहिँ नि ठाउँहरूको यस्तो ऐतिहासिक धार्मिक यो यस्ता ठाउँहरूको चाहिँ नि पुरातात्विक ठाउँहरूको चाहिँ नि हामीले चाहिँ नि कलम चाल्नको लागि हामी आतुर छौँ, तयार छौँ। किनभने मेरो पालिका पनि बन्दीपुर गाउँपालिका छ। यहाँ धेरै किसिमका लुकेका चिजहरू छन्, लुकेका पर्यटकीय क्षेत्रहरू छन्, लुकेका धार्मिक क्षेत्रहरू छन्, लुकेका ऐतिहासिक छन्। यहाँ अझै ठुलो कुरा त के छ भने सांस्कृतिकमा रूपमा पनि यो बन्दीपुर असाध्यै धनी छ। जहाँ संस्कृति धनी हुन्छ त्यो चाहिँ ठाउँको मान्छेहरू धनी हुन्छन् भन्ने कुरा हामीले पनि बुझ्नुपर्छ। र यो संस्कृति पर्यटन प्रवर्धन लगायतका कुराहरूलाई चाहिँ हामीले पनि प्रवर्धन गर्नको लागि चाहिँ हामी पनि हातमा हात, हस्ते हैँसेमा हस्तेमा हैँसे गरेर हामी पनि अगाडि बढ्न चाहन्छौँ, अगाडि बढ्दैछौँ र यहाँहरूको पनि साथ र सहयोग फेरि पनि रहनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु। र हामी आजको रात चाहिँ फेरि एउटा गुरुङ मात्रै, जहाँ गुरुङ मात्रैको कल्चर छ, गुरुङ बस्ती मात्रै छ कोरिखा, मेरो गाउँभन्दा अलिकति माथि पर्छ, त्यहाँ गएर हामी त्यहाँको संस्कृति हेर्छौँ, त्यहाँको स्थानीय परिकार खाने हो, हामीलाई चाहिँ बजारबाट ल्याएर नखाऊ भनेर भनेको छु मैले।
त्यहाँको जे पाकेको छ त्यही खुवाउनु भनेर चाहिँ मैले भनेको छु। यसरी हामी त्यो ठाउँमा पनि के छ भनेर त्यहाँको पनि भोलि होमस्टेको हिसाबले चाहिँ अलिक प्रवर्धन गर्न सकियो भने, आन्तरिक तथा बाह्य पर्यटकहरू ल्याउन सकियो भने, यो ठाउँको आयोजनमा वृद्धि गर्न सकियो भने जे होस् हामी हाम्रो पालिका र हाम्रो चाहिँ एउटा मिट हुन्छ, त्यो लक्ष्य चाहिँ मिट हुन्छ भन्ने उद्देश्यका साथ हामी यो कार्यक्रममा लागिरहेका छौँ। यसर्थ गाउँपालिका, समग्र गाउँपालिकालाई चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रम चाहिँ यहीँ समापन भएको।
कुन चाहिँ ल्याएर आयो?
होइन।
के ओइ लाइट दिनुहोस् न, यो लाइट त्यही हो, लाइट ठाउँ
लाइट यहाँ दिने, तल दिने हो, यसलाई कटेजमा हो नि, यता तल होटलको अरे।
ए राजुकोमा हो, यो बाटो कस्तो हिँडिहिँड्यो। तिमी डब हो भाइ, डब हो, डब भनेर तिम्रो डब हो यसमा भन त होइन, म त आफ्नो डब भन्छ आएको।
ओ अझै रहेछ यार।
कति पाइला?
ओ अझै आधा किलोमिटर छ।
कहाँबाट आएर बहिनीहरू?
कुरा गऱ्यो
आइपुग्यो, आइपुगेन, आइपुगेन हो।
अनि कस्तो थकेला हात मलाई के छ?
थके त लाग्यो।
कति मिनट छ?
अब 2 मिनटमा पुगिन्छ।
लु लु लु, किच किच किच।
अब पुगिन्छ कि, अब भ्याइन्छ कि, नजिक छ।
यसरी चढेको भिडियो बनाएर हालिदिनु पऱ्यो नि है बहिनीहरूको है त।
कतिलाई मन पर्दैन कि फेरि।
हालिदिनु हालिदिनु।
ल घर गएर गोर्खा संसार भनेर खोज्नु, टक्क बहिनीहरू यहाँ चढेको भिडियो हाल्नु।
छोडिदेऊ है बाटो।
आया आया आया।
म 12 मिनट लाग्दैन डुब्री पुग्नु। माथि 17-18 मिनटको बाटो हो जम्मा तलबाट।
ठिक छ, माथि पुग्नु हो विद्यार्थीहरू।
टिभीको चाहिँ त्यति भइरहेको छ काम है।
नमस्ते।
नमस्ते। पत्रकारको टोलीहरू घुमेर आएको।
के छ?
विद्यार्थी लिएर आउनुभएको सर? ए,
म पनि आएको थिइनँ पहिलोपटक।
म पनि फर्स्ट टाइम एकदमै राम्रो रहेछ सर।
अझै सर बाटो छ?
अब तपाईँ 10 मिनट लाग्छ सर।
अझै त्यस्तो भन्नुहुन्छ।
लाग्छ सर।
होइन यहाँ पोरिखा होमस्टे जम्दै जम्दैन यहाँ। तपाईँ दसैँ नै आउनु,
मैले तपाईँलाई डाइरेक्ट
सिधै आउनु। अब कहाँ आइपुग्नु भयो भन्नु त नझरेको छिटो आउनु त। अनि आएपछि कहाँ झर्नु भने चाहिँ म भन्छु। तपाईँले छिर्कन आएपछि मलाई फोन गर्नु, म तपाईँलाई कहाँ झर्नु भन्ने मेरो कुरा। हामी दिउँला साइकल राखेको अहिले उताबाट। अब केबल कारबाट बन्दीपुर गयो, बन्दीपुरबाट गाडी लिएर जाने हो। तपाईँलाई यतै टाढो हुनुभयो भने म यतैबाट आउँछु बन्दीपुरकै, होइन भने उतै केटाहरूले पठाउनु तपाईँहरूलाई।
नमस्ते, आराम हुनुहुन्छ नि?
नमस्कार नमस्कार।
तपाईँ छिर्के
हुनु पर्यो नि त पत्र
शिव 98 4 62 17 500। सुन्नु त, वडा अध्यक्ष के अरे तपाईँ त्यहाँबाट ढिलो भयो भने सिधै याम्पा झर्ने, याम्पा फाँट झर्ने।
शिव भने 58 5 60 17 500।
98 4 62 17 500 याम्पाबाट त्यहाँ म केटाहरू लिनु पठाउँछु क्या बाइकमा। हो उतै आयो हुन्छ। म त्यो नभए राजेश कार्की आउँदैछ, त्योलाई म लिएर आइदिनु विकास भनेर भन्नु। तपाईँ आयो न त, पहिले हिँड्नु। कहाँ अब छिर्कन आएपछि मलाई फोन गर्नु।
माथिल्लो घरमा कार्यक्रम हुन्छ नि।
कहाँ
यहाँ चराइ आउँछ है।
जाने
त्यही भएर हाम्रो यहाँलाई चाहिँ यता
भोलि बिहानै झऱ्यो भने त त्यहाँबाट याम्पा आउनलाई भोलि।
कोर्सै सकिँदैन, अब कसरी आउनु हुँदैन, सामान प्याक गर्ने भन्दै थियो, गाडी खोज्ने भन्दै थियो, दुईजना सक्दैन। अब बेलुका उता बेलुका के अरे एकदम काम बढी भएपछि अर्को ढोकेर त्यही छ।
ब्रेकफास्ट उतै कोर्सै खाएर अनि त्यहाँ ब्रेड नभए हुन्छ हुन्छ। कति पैसा? अब त्यसो गरिदिनु नि त। अब
गुफा भनेको चाहिँ हाम्रो बन्दीपुरको वार्ड नम्बर 4 मा पर्छ र यो पृथ्वी हाइवेको एकदमै नजिक छ। यसलाई भन्छ विमल नगर, सानो टाउन छ विमल नगर। विमल नगरबाट अबाउट 500 मिटर हामीले चाहिँ माथि यता माथि डाँडातिर लाग्यो भने सिद्ध गुफा भेटिन्छ। अनि सिद्ध गुफाभित्र चाहिँ तपाईँको अबाउट बिग स्टेडियम जस्तो छ त्यहाँभित्र। त्यहाँभित्र चाहिँ झन्डै अबाउट 400 मिटर जति लेन्थ छ तपाईँको इन्ट्रान्सदेखि अल the dead एन्डसम्म। अनि त्यहाँभित्र हेर्नु पर्दाखेरि तपाईँको धेरै तपाईँको च्यानलहरू छ गुफाको त्यहाँभित्र अन्त। अनि सबै च्यानलमा चाहिँ हेर्नु मिल्ने छ। तर अफकोर्स त्यहाँ त्यो डिफ्रेन्ट टाइप अफ हाम्रो यो फिचर्सहरू चाहिँ देखिन्छ। हाम्रो सबै लाइम स्टोनले बनाएको यो सबै गुफा जति प्रायः गुफा भनेको लाइम स्टोनमा हुन्छ तपाईँहरूको, not anywhere, not just हाम्रो यो मात्रै होइन कि तपाईँको पोखरामा हेर्नुहोस् कतिवटा गुफा छ, नेपालको अधिराज्यभरिमा धेरै छन् गुफाहरू। तर यो चाहिँ हाम्रो यो हाम्रो नेपालको लागि चाहिँ ठुलो गुफा भनेर चाहिँ मानिन्छ। भन्न चाहिँ एसियाको ठुलो भन्छन्, तर एक्ज्याक्टली एसियाको ठुलो गुफा चाहिँ तपाईँको यो क्याम्बोडियामा छ, भियतनाममा छ हो। त्यस्तो गुफाहरू उता त धेरै ठुलो छन् कम्पेयर टु त्यो गुफा त यो पनि नेपालको लागि चाहिँ साह्रै ठुलै हो। अनि त्यसपछि गुफापछि हामी यो बन्दीपुर भन्ने हाम्रो गाउँपालिकाको एउटा टाउन छ बन्दीपुर।
अनि बन्दीपुर टाउन पुग्नलाई हाम्रो गुफाबाट about 45 minutes uphill step step steps बनाएको छ नि त। त्यो चाहिँ राम्रो खालको छ। अनि हामीले चाहिँ यता चाहिँ नर्थ हेरियो भने चाहिँ गुफाको छेउबाट चाहिँ नर्थ हेरियो भने सबै किसिम हाम्रो चाहिँ 8000 मिटरको हिमालहरू देखिन्छ। एबाउट 8000 मिटर तिनवटा देखिन्छ, तपाईँको धौलागिरी, अन्नपूर्ण वान र मनास्लु भन्ने त्यो सबै देखिन्छ हामीले यहाँ। लगायत त्यहाँ अन्य हिमालहरू छन् सानसानो 7000 मिटर 6000 मिटरहरूभरिमा टन्नै यस्तो हिमालहरू छन्, जस्तो कि अब तपाईँको यो धौलागिरीको भयो, तपाईँको यो अनि यो अन्नपूर्ण वान चाहिँ हामीहरूको यो कास्की जिल्ला पर्ने भयो, त्यस्तै गरेर मनास्लु हामीहरूको यो गोर्खा जिल्ला पर्ने भयो हो। त्यस्तै लगायत धेरै गणेश हिमालदेखि लिएर तपाईँको लाङटाङको त रससम्म देखिन्छ यहाँबाट, which is very good point to see all this view from this गुफा। 5 किलोमिटर अनि हामी चाहिँ झन्डै तपाईँको 25 किलोमिटरमा चाहिँ हामी गुफाको इन्ट्रान्समा पुगिन्छ। तर गुफाभित्र के छ भने दुईवटा इन्ट्रान्स छ, एउटा माने एउटा माथिको इन्ट्रान्स छ, माथि इन्ट्रान्सबाट एप्सेलिङ गरेर तलको इन्ट्रान्सबाट चाहिँ एक्जिट हुन सकिन्छ। एडभेन्चरको लागि पनि it's quite good, not just हाम्रो त के धर्म सर्म कुन्नि के शिवजी भन्ने भन्छ त्यहाँ, तर त्यहाँ not just about धर्महरू मात्रै, त्यहाँ चाहिँ तपाईँ एडभेन्चरको लागि पनि ब्युटिफुल प्लेस। अनि यो यहाँको सबै यो पहराहरू छ नि, यो सबै लाइम स्टोनले बनाएको हो। अनि यहाँ चाहिँ हामीले रक क्लाइम्बिङ गर्नु चाहिँ साह्रै नै उचित छ यो ठाउँहरू चाहिँ तपाईँको। अनि हामीले यसलाई चाहिँ डेभलप पनि गरिसकिएको छ, कति हाम्रो ट्रेनिङहरू कोर्सेसहरू यहाँ पनि चलाइन्छ रक क्लाइम्बिङ कोर्सेसहरू। त्यो भने त्यहाँ ठुलो डोम छ तपाईँको, झन्डै दशरथ रङ्गशाला जस्तो छ भने चाहिँ स्टेडियम जस्तो छ कि त्यहाँ। अनि त्यो डोममा चाहिँ झन्डै तपाईँको if we बस्ने हो भने झन्डै केही हजार सङ्ख्याहरू चाहिँ अटिन्छ त्यहाँ चाहिँ,
हजारौँको सङ्ख्या पर्छ।
अटिन्छ त्यहाँभित्र चाहिँ मजाले। जस्तो कि स्टेडियममा गएर फुटबल म्याच हेरिन्छ नि, क्रिकेट म्याच हेरिन्छ नि, त्यसरी बस्ने चाहिँ केही हजार सङ्ख्याहरू चाहिँ अटिन्छ यहाँ। त्यति 200 मिटर जति फ्रम हाम्रो first entrance to all the to dead end and come back.
धन्यवाद।
छ। यो बाटो एकपटक झरेको छ कि उक्लिएको छैन माथिभन्दा अलिक पहिलो, धेरै पहिलो। एउटा दुईवटा फोटो खिच्नु पर्यो। क्यामेरा छैन। अब छिटो 28 गते भ्याटमा सार्वजनिक चुनाव होला जस्तो छ। काममा त जानु पऱ्यो। अब त्यस्तो भयो भने हेरौँ ल, पालिका पनि जान्छ जाँदैनन् भन्ने हो कि। पालिका गयो भने त अहिले गऱ्यो हुन्छ कि त्यो कहाँबाट खिच्ने हो यो हिमालय उचालले हुन्छ कि तलबाट आयो यहीँ हो।
जानु पऱ्यो नि त। आउँछ होला, टाइम छ के अरे त्यो जस्तो। त्यहीँ सूची नै हाले हुन्छ त्यसले।
पुरा राम्रो देखिन्छ के देखिन्छ। ए नयाँ लिनुभएछ क्या हाम्रो सरले?
बाट दमल बजार खेल्थ्यो
यो पुरानै हो कि नयाँ हो? किन्ने विचार गर्नुभएको थियो गोर्खा।
ऊ त पारिबाट अरू पनि पिच भएछ कि बाटो। कुमाल गाउँ कि के हो।
भएछ क्या पालिका।
म्यारेज गर्दैन क्या त, त्यहाँ गर्नु सिकाइँदैन कसरी गर्छ।
तान्नुपर्छ यहाँ।
नमस्ते नमस्ते।
अलि माथि छ आउँछ, अनि त्यहाँबाट हिँड्नुपर्छ।
योभन्दा माथिल्लो ठुलो
जात्रा ए माथि सिलिङ ठुलो अर्को छ।
हामी मिटिङ बस्ने चाहिँ
वडाको
हाम्रो अर्को
तपाईँहरूको ब्यानर
सबैले
पछि हाल्नु।
चारको वडा थियो,
वडा सदस्य आउनु
चारको।
सको छैन खल्ती
अब यता आधा आधा हेर्नु।
म त रिप
अम्बा पनि धेरै
गाउँपालिकाले पर्यटन क्षेत्रमा खेलिरहेको कामको बारेमा आफ्ना भनाइहरू राखिदिनुलाई म बन्दीपुर गाउँपालिका अध्यक्ष सूर्यन थापाज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कृष्ण सर ज्यू, प्रेस युनियनका पूर्व अध्यक्षज्यूहरू र सबै पत्रकार मित्रहरू।
जस ऱ्यापलिङ चाहिँ धेरै मेहनत गर्न परेन, अब संरचना चाहिँ बन्यो,
आफै बनेको छ।
जस्तो हजुरहरू यो निर्वाचित भएर आइसकेपछि यो सिद्ध गुफाको पर्यटन प्रवर्धनको लागि चाहिँ के के काम गर्नुभयो?
अब हामीले सर्च गरेर यो भ्लगहरू बनाउने मान्छेहरूलाई पनि हामीले यहाँ पठाउने ल्याउने र यो बनाएर चाहिँ प्रचार गर्ने गरेका छौँ र हामी जहाँ गएका छौँ त्यसको प्रेजेन्टेसन चाहिँ हामी यो सिद्ध गुफाको पहिलो प्राथमिकतामा राखेर प्रचार गरेका छौँ। यो सञ्चार विद्युतीय सञ्चार माध्यम, छापा माध्यम, अनलाइनबाट, फोटो पत्रकारिताबाट यसको प्रचार प्रसार चाहिँ हामीले त्यसरी गरेका छौँ। यो वर्ष चाहिँ हामी एउटा सर्ट भिडियोहरू यहाँ दुई तिनवटा यसको बन्दैछ हाम्रो, र अलिकति अहिले मैले भने अब एउटा ठुलो सिद्ध केभ लेखेको हामी बनाउँछौँ। रङरोगनदेखि यहाँ बस्ने बेन्चहरू, रेलिङहरू, बाटोहरू मर्मत चाहिँ हामी गर्छौँ। बजेट त्यही हिसाबले चाहिँ भएको छ। अलि अटेर गर्ने अनिवार्य रूपमा यो प्याकेजकै रूपमा चाहिँ महोत्सव चाहिँ म्यानेजमेन्ट गरेको छ। मलाई लाग्छ अब महोत्सव सुरु भएपछि चाहिँ यो
रूपमा के घोषणा गरेको पनि पाइएन। समग्र बन्दीपुरलाई मात्रै भन्ने, यसलाई चाहिँ विशेष फोकस गरे के हुने छैन।
यसलाई राख्ने र अलिकति प्रदेश सरकारबाट नै गरियो भने चाहिँ यसको ठुलो भविष्य छ। यसलाई प्रदेशले त्यति ध्यान दिएको छैन, केन्द्रले पनि त्यति दिनुपर्थ्यो, त्यति नपुगेको कारणले पनि यो अलि शान्त भूमि जस्तो देखिएको हो।
र बिस्तारै यसको प्रमोसन अगाडि अमर सर, 2 वर्ष अगाडि मुख्यमन्त्री नवप्रवर्तन साझेदारी कार्यक्रम अन्तर्गत हामीले 1 करोडको बजेट सिद्ध गुफा फोकसै थियो होइन। हामीले बन्दीपुरबाट आउने ट्र्याक बनाएको छौँ। ट्र्याक भन्दा नि ढुङ्गा बिछ्याएर र बन्दीपुरबाट अलिकति टाढा भएको कारणले नि मान्छे अलिकति हिँड्नुपर्छ भनेपछि अलिक कम आउने होइन, त्यसले गर्दा छ। अझै पनि हिँड्नको एक्सेस चाहिँ हामीले अझ गाडीको एक्सेस ल्याउन पायो त्यही नै हो। यो बिल्कुल छायामै परेको चाहिँ छैन। हामी पनि प्रयासरत छौँ अझै यसलाई कसरी अगाडि।
मान्छे यातायात त अब जहाँसम्म आएको त्यहाँबाट माथिबाट सक्छ, तलबाट माथि ल्याउनु त्यति सुटेबल नहोला कि।
गाडी घोडा तलबाट यहाँ ल्याउनु भने यसको अवस्था चाहिँ हराएर जान्छ। किन हराएर जान्छ भने तपाईँको चाहिँ किनभने।